अब माया गरेर व्यक्ति आएर के गर्नु, त्यसरी झुन्डाएर लाँदो रहेछन्। सरप्राइज दिन त हुन्थ्यो होला होइन, तर मेरा हिरोइनहरू अझै सकिएका छैनन्, अझै बिहा गर्न बाँकी नै छ। केकु अनि रोहितजी अनि त्यसपछि हाम्रो वर्षु अनि हाम्रो इन्जिनियर साहब जय साहब, उहाँलाई शुभकामना छ। र रङ्गिन चलचित्रमा सबै जिन्दगी रङ्गिन देखिन्छ नि, तर वास्तविक जीवनमा त्यस्तो होला नहोला थाहा छैन।
फिल्म हेरेरै एक खालको टेन्सन भइरहेको हुन्छ नि त, अब यो मिलेन त्यो मिलेन भन्ने, त्यो बेला बेलामा कराइँदाखेरि ल राम्रै भएछ, फेरि झक्कास हो नि हो त। किन थाले मान्छेहरू होइन, अहिले पनि म हेर्छु होइन, मेरै अगाडि उसलाई तानेर लिएर जान्छन् होइन, अब होइन।
उस्तो देखिन्छ भनेर कतिजना झुक्किने कुरा गर्छन् क्या।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
आँखाको मन्त्रलाई एकदमै झन् सबैभन्दा शीतल लाग्छ। सिनेमाको त्यो जुन ठाउँमा छायाङ्कन गरिएको छ त्यो छायाङ्कन स्थलले सबभन्दा बढी लोभ्याउँछ, जहाँ हामी हिमाललाई एकदम क्लोजसँग हेर्न पाउँछौँ, नेपालको मनोरम दृश्यहरू, यस्तो राम्रो सिनहरू रहेछ भन्ने। अनि अर्को ब्याकग्राउन्ड स्कोर एकदमै बुलन्द छ सिनेमाको, जो चाहिँ सिनेमाको सबैभन्दा उत्तम पक्ष हो ब्याकग्राउन्ड स्कोर। अनि रमाइलो हाँस खेल ठट्टा गर्दा गर्दै यो सिनेमा अगाडि बढ्छ र म त झन् कमेडी जनराको मान्छे भएको कारणले गर्दा सिनेमा रमाइलो रमाइलोसँग बित्छ। एउटा फरक खालको लभ स्टोरी फिल्म हो। मलाई चाहिँ के लाग्छ भने यो अलिक फरक प्रकारको लभ स्टोरी फिल्म हो, जहाँ चाहिँ एक्स्ट्रा बोनसको रूपमा हिमालका त्यो दृश्यहरू, नेपालको सिनहरू अनि ब्याकग्राउन्ड स्कोर अनि मलाई मनपर्ने कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूको हँसेली ठटेली रमाइलो त्यो कुराले छुन्छ।
जुन दियाजी र सौगातजीको प्रेम छ, त्यो प्रेमले चाहिँ तपाईँ कतिको मन्त्रमुग्ध हुनुभयो?
अब सिनेमाको कथा त रिभिल नगरौँ, तर सिनेमाको करिब करिब लास्ट पार्टतिर चाहिँ मनमा अलिकता ओह गरेर हुन्छ र मलाई लाग्छ एभरेज अडियन्सलाई यो सिनेमा चाहिँ ए यो फरक खालको, मनलाई आँखालाई एकदम शीतल छ, मनलाई पनि शीतल होला।
हिजोआज अब दीपक राज गिरी चाहिँ पुरस्कार, प्रिमियर र विवाह समारोहमा धेरै देख्न थालेछौँ। यो समय कसरी म्यानेज गरिरहनु भएको छ?
होइन, सबैको गुनासो रह्यो तिमी सोसियल छैनौ, अवार्डमा जाँदैनौ, अनि बिहामा जाँदैनौ, यस्तो प्रिमियरमा जाँदैनौ भन्छ। त्यो चाहिँ अब समाजमा बसेपछि आफूलाई आफू विरुद्ध आएको गुनासो अथवा तेरो बानी यो ठिक छैन भन्यो भने कसैले आफूलाई त्यसलाई करेक्ट गर्नु त पर्ला जस्तो लाग्छ। त्यही भएर त्यस कारणले गर्दा साथीभाइको फिल्म फेरि नयाँ निर्देशकहरू हुनुहुन्छ, नयाँ टिम, दाइ आइदिनुहोस् भन्नुभयो, अब मनदेखि भन्नु बोलाउनु भयो, मनदेखि आएँ,
र तपाईँहरूको प्रोजेक्ट अहिले कुनै पनि घोषणा भइसकेका छैन, तयारी के गर्दै हुनुहुन्छ? छक्का पन्जाको श्रृङ्खला अथवा त्योभन्दा अन्य प्रोजेक्ट नै गर्दै हुनुहुन्छ?
कोसिस गरिरहेको छु, स्क्रिप्टमा छु। अब जबसम्म आफूलाई मन पर्दैन दर्शकलाई कसरी मन पर्ला, अनि तयारी गर्दैछु। अब सम्भवतः मलाई मन परेपछि म बनाउँछु।
र विशेष गरी अब अहिलेसम्म र अब आउने फिल्महरू पनि बलिउड र अन्य भाषाका फिल्महरूको चेपुवामा चाहिँ नेपाली फिल्म पर्ने देखिया छ। तपाईँहरूले यसलाई मध्यनजर गरेर अलिक पछाडि हटिरहनु भएको हो?
होइन, हाम्रो जतिसुकै बासमती चामलको भात आए पनि ढिँडोलाई रिप्लेस गर्न सक्दैन। ढिँडो इज ढिँडो। हाम्रो अर्ग्यानिक चिज हामीले आफ्नो ढङ्गले पस्किन सक्यो भने संसारको कुनै पनि पिज्जा, बर्गर, कुनै पनि बासमती राइसले ढिँडोलाई रिप्लेस गर्न सक्दैन, फापरको रोटीलाई रिप्लेस गर्न सक्दैन।
नाइस
यस्तै चिज सिनेमामा पनि लागु हुन्छ।
नाइस। सो आज जुन फिल्ममा पनि ढिँडो खुवाएको दृश्य छ होइन, त्यो प्रेमलाई लिएर चाहिँ तपाईँको हुन्छ नि व्यक्तिगत धारणा चाहिँ के छ त सुनौँ न।
अर्ग्यानिक छ, अर्ग्यानिक लभ छ, अर्ग्यानिक प्रेजेन्टेसन छ। अब हरेक सिनेमामा यसो भइदिए भए अझ बेटर हुन्थ्यो भन्ने त भइ नै हाल्छ, तथापि राम्रो छ।
उहाँलाई चाहिँ भातसँग तुलना गर्नुहुन्छ कि ढिँडोसँग तुलना गर्नुहुन्छ?
कसलाई?
दिपा दिदीलाई तपाईँको लागि उहाँ भात, बर्गर, ढिँडो के पर्नुहुन्छ?
बासमती चामल कि ढिँडो त?
ए दिपकजीले अब भात ढिँडो भन्दा पनि अब यस्तै स्क्रिप्ट चाहियो मलाई,
माग।
अब तपाईँ
यस्तै पहाडको स्क्रिप्ट चाहियो, यस्तै मनासलुको स्क्रिप्ट चाहियो।
फ्लोर is yours.
हस्, thank you.
Thank you, thank you, thank you so much, thank you.
भात ढिँडोको कुरा हुँदै थियो होला सायद है, के थियो कुनै प्रसङ्ग?
उहाँले चाहिँ भन्नुभयो नेपाली ढिँडोलाई चाहिँ जुनसुकै भात, बर्गर जेसुकै
अरू विदेशको जति फिल्महरू भए पनि भात भए पनि ढिँडो भने ढिँडो नै हो भन्नु।
आए पनि उछिन्न सक्दैन भन्ने कुरा गर्नुभएको छ।
त्यो त अभियसली हो, किनभने हामी ढिँडो खाएर नै हुर्केका हुन् हाम्रा पुर्खाहरू। हामीले तराईमा झरेर खाएनौँ होला होइन, धानको चामलको भात खाना खायौँ होला, तर पनि हाम्रो आफ्नो मौलिकता, आफ्नो पुर्खाले बाँचेको कुराले आज हामी तङ्ग्रिएका छौँ नि त। त्यस कारणले गर्दा ढिँडो जिन्दाबाद।
र मन्त्रको चाहिँ तपाईँलाई के के कुरा एकदम विशेष लाग्यो, खास लाग्यो?
फर्स्टमा त अब कथाले बाँधेन भने कुनै पनि कुरा राम्रो लाग्दैन। त्यस कारणले गर्दा जुन विषय उठाउनु भएको छ, जुन ठाउँमा देखाउनु भएको छ, त्योले बाँधेर नै हामीले सबै कुरा राम्रो लाग्छ। त्यस कारणले गर्दा सबभन्दा पहिला त कथा वाचन, त्यसपछि अब सिन सिनेरी, आफ्नो देश यहीँ सिटी सेन्टरको ठाउँबाट हेर्न पाइयो, त्यो कुरा छ। र डिओपीको काम एकदम एक्सिलेन्ट छ। र कलाकारको त कुरै नगरौँ, कथाले त्यसरी नबाँधेको भए कलाकारले त्यति मनमोहक बनाउनै सक्दैनन् होइन। त्यस कारणले गर्दा सबैको राम्रो छ। र लास्ट सिन चाहिँ हेर्नु होला है दर्शकवृन्द, लास्ट सिन चाहिँ अवसम।
सो दिदी,
लास्टमा अलिक गाह्रै भयो।
ओके, सो दिदी, जस्तै हुन्छ नि फिल्म हेरिरहँदाखेरि होइन, त्यो प्रेम देखिरहँदाखेरि मेरो जीवनमा पनि त्यस्तै माया गर्ने व्यक्ति आए हुन्थ्यो भन्ने चाहिँ छ कि छैन अझै पनि?
अब माया गरेर व्यक्ति आएर के गर्नु, त्यसरी झुन्डाएर लाँदा रहेछन्।
प्रेम सँगसँगै
सबै कुरा भन्नु हुँदैन, डिस्क्लोज गर्नु हुँदैन।
र अहिले अब त्यो तपाईँको आफ्नै हिरोइनहरूले पनि एकदम विवाह गरिरहनु भएको छ, विवाहको मौसम छ, तपाईँ विवाहमा मात्रै सहभागी हुने कि तपाईँ पनि यस्तो सरप्राइज दिने?
होइन, वास्तवमा सरप्राइज दिन त हुन्थ्यो होला होइन, तर मेरा हिरोइनहरू अझै सकिएका छैनन्, अझै बिहा गर्न बाँकी नै छ। त्यस कारणले गर्दा उहाँहरूको एकदम सेटलमेन्ट देखेपछि मात्रै म तात्ने हो।
नवविवाहित जति पनि दम्पतिहरू हुनुहुन्छ, तपाईँको शुभेच्छा के छ?
केकु अनि रोहितजी, अनि त्यसपछि हाम्रो वर्षु, अनि हाम्रो इन्जिनियर साहब ज्वाइँ साहब, उहाँलाई शुभकामना छ। र दाम्पत्य जीवन जति सजिलो छ नि हेर्दाखेरि त्यति बिताउन गाह्रो हुन्छ भनेर सबैले भनिराख्दाखेरि तपाईँहरूको जीवन चाहिँ एकदमै फलोस् फुलोस्, उन्नति होस्, तपाईँहरूको माया झाँगियोस्, म त्यही नै दिन चाहन्छु। र जसरी रङ्गिन चलचित्रमा सबै जिन्दगी रङ्गिन देखिन्छ नि, तर वास्तविक जीवनमा त्यस्तो होला नहोला थाहा छैन, तर हुने प्रयास चाहिँ गर्नुहोला तपाईँहरू, किनभने लाइफ र विवाह भनेकै कम्प्रोमाइज हो।
Thank you so much, thank you so much.
Thank you.
कतिवटा हो यो।
ओके, सो मन्त्रले कतिको मन्त्रमुग्ध पार्यो होइन त?
गर्नुहोस् त।
रमाइलो लाग्यो मलाई फिल्म होइन। खासमा भने मैले एक्सपेक्ट नै गरेको थिइनँ, किनभने धेरै थाहा नै भइरहेको थिएन मलाई होइन। यो फिल्मको अलिकति पब्लिसिटीमा अलिकति केही भनौँ न कम भइरहेको जस्तो चाहिँ लागिरहेको थियो। अनि सौगात दाइले फिल्म हेर्न आउनु यस्तो यस्तो भनिसके पछाडि ए भनेर बल्ल बल्ल थाहा पाएँ। तर खास चाहिँ मलाई प्रिमियर जान मन लाग्दैन आजकल होइन, अनि म धेरै जसो जाँदा पनि जाँदिनँ। अनि कहिलेकाहीँ कतै कतै मात्रै यसो इच्छा लाग्दाखेरि आएँ र आज आएर चाहिँ मैले ठिक गरेँ जस्तो लाग्यो मलाई होइन।
एकदम खास चाहिँ के लाग्यो तपाईँलाई फिल्मको मन्त्रको?
फिल्म होइन यो कस्तो त्यो हुन्छ नि एउटा भेगको कथा जुन हामीले चाहिँ सहरमा बसेर अलिकति इमेजिन गरेर हुन्छ नि, सहरभन्दा बाहिरको कथा पनि अलिकति इमेजिन गरेर भनिरहेछौँ होइन। तर त्यो भेगको कथा भनौँ न, जब त्यहाँ माथि 5100 फिट हो, यो मिटर हो, त्यति माथि हुन्छ नि, जहाँ चाहिँ हामीलाई जाँदाखेरि पनि हामीलाई सायद गाह्रो हुन्छ होला, त्यो ठाउँमा एउटा गाउँ छ, त्यो गाउँको आफ्नै कथा छ, आफ्नै रहनसहन छ, त्यहीँभित्रको एउटा मिठो लभ स्टोरीलाई चाहिँ जुन उहाँहरूको हुन्छ नि, उहाँहरूको त्यो आफ्नो त्यो भेगमा जुन स्टोरी प्रचलित छ त्यही स्टोरीलाई लिएर फिल्म बनाइदिनु भएको छ क्या। अनि त्यो एन्ड पनि मजा लाग्यो मलाई। अनि एकदम राम्रोसँग उहाँहरूले यो खिच्नु भएको रहेछ हो, धेरै कठिनाइ थियो भन्ने कुराहरू थाहा पाएँ मैले होइन। तर I think यो जति यो फिल्म बनाउनलाई डिरेक्टरले एडिटरहरूले मिहिनेत गर्नुभएको छ नि, उहाँहरू सबैको कामलाई चाहिँ सबैभन्दा ठुलो सपोर्ट भनेको चाहिँ ब्याकग्राउन्ड स्कोर जुन सुशील कर्मचारीजीले गर्नुभएको छ नि, त्यो यस्तो राम्रोसँग गरिदिनु भएको छ कि त्यो फिल्म नै अपलिफ्ट भएर आएको छ। अनि I did not regret कि म यो प्रिमियरमा आएर फिल्म हेरेर म बेकारमा आएँ जस्तो भन्ने मलाई लाग्दै लागेन क्या। मैले हेरिसकेर I enjoyed the movie. खासमा मैले हेरौँ कति बेरसम्म हेर्न सकिन्छ भन्ने हिसाबले बसिरहेको थिएँ, तर पुरै फिल्म हेर्न आरामसँग सकियो होइन। अनि it feels good कि मान्छेहरूले हुन्छ नि नेपालभित्रकै विभिन्न भेगको विभिन्न कथाहरू भनिरहनु भएको छ, यो यसरी नै फिल्महरू बन्दै जानुपर्छ जस्तो लाग्छ। डेफिनेटली अलिकति पब्लिसिटी पुस चाहिएको छ मान्छेहरूलाई, यो फिल्मको बारेमा थाहा पाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ। होपफुली यति धेरै क्यामेराहरू चाहिँ घुमिरहेछ, त्यो सबै क्यामेराजहरूले काम गर्छ होला। एन्ड I'm सबैजनालाई अब एकदम धेरै बेस्ट विसेस नै दिन चाहन्छु यो सम्पूर्ण टिमलाई। हो, धेरै हल्लाखल्ला भएको छैन, अब अलिअलि जति सकिन्छ हल्लाखल्ला गरेर अलिअलि मान्छेहरूलाई इन्फर्मेसन पुऱ्यायो भने डेफिनेटली उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ। So my best wishes to the team and it's a really good movie.
र जस्तो फिल्म अब हलमा चलाउन पनि गाह्रो छ, एक त सोच पाउन पनि गाह्रो छ। केही समय अगाडि पनि यो नेपाली फिल्मलाई चाहिँ माथि हुने थिचोमिचो देखिएको थियो, तपाईँहरूको असन्तुष्टि थियो होइन। यसलाई चाहिँ अब यो अलि लामै समयसम्म जान्छ जस्तो छ। कसरी नेपाली फिल्मलाई पनि धेरै हल र धेरै सो सङ्ख्या बढाएर दर्शकलाई हलसम्म तान्न सकिएला?
र दर्शकलाई हलसम्म तान्नलाई चाहिँ फिल्म राम्रो हुनु नै पर्छ होइन। फिल्म राम्रो भएर एकदम राम्रो पब्लिसिटी पनि गर्नुपर्छ होइन। अनि अर्को कुरा जुन तपाईँले भनिरहनु भएको छ हो, बाहिरको फिल्मसहरू आएर चाहिँ यहाँनिर के के सोजहरू धेरै भयो यहाँ भन्ने कुराहरू हो, त्यो भनेको चाहिँ दर्शकलाई त्यो चिजसँग म्याटर गर्दैन होइन। हामी फिल्म मेकरहरू चाहिँ नेपाली फिल्मलाई प्रायोरिटी दिने भन्ने जुन कुराहरू गरिरहेको हुन्छौँ नि, स्पेसली एक्जिबिटर्स, डिस्ट्रिब्युटर्स, विकास बोर्डको पदाधिकारीहरू होइन, प्रड्युसर्सहरू सबैको मुखमा हुन्छ नि नेपाली फिल्मलाई प्रायोरिटी दिनुपर्छ, प्रायोरिटी दिनुपर्छ भनेर सुनिन्छ होइन। कसरी प्रायोरिटी दिने भन्ने कुरा चाहिँ कसैले पनि भन्दैन क्या। त्यो मुखमा मात्र प्रायोरिटी दिएर चाहिँ सल्युसनको लागि हुन्छ नि, हो यो प्रब्लम सल्भ हुनुपर्छ भनेर भन्नु चाहिँ एउटा ठुलो कुरो, कसरी सल्भ हुनुपर्छ भन्ने कुरा पनि त ल्याउनु पऱ्यो नि त।
प्रब्लम भयो, सल्युसन आयो ल्याउनु पर्यो एकदमै।
अनि सधैँभरि हुन्छ नि विदेशी फिल्मले हामीलाई उयो अत्याचार गर्यो, विदेशी फिल्म आएर उनीहरू विदेशी फिल्म बन्द गर्नुपर्छ भनेर त्यो कहाँ हुन्छ? अहिलेको जस्तो टाइममा मान्छेलाई संसारको जुनसुकै कुनाको फिल्म आओस्, राम्रो छ भने त्यो फिल्म हेर्न पाउनुपर्छ। म आफै पनि राम्रो फिल्म छ भने हेर्न जान्छु, राम्रो फिल्म छैन भने म चाहे नेपाली होस् या विदेशी होस् म हेर्न जान्न क्या। त्यो चोइसको कुरा हो कि मान्छेलाई के चिज मनपर्छ के चिज मन पर्दैन, त्यो चोइसको कुरा हो। तर यति मात्र हो कि हामीले नेपाली फिल्मको स्ट्यान्डर्ड कसरी बढाउने भन्ने कुरा फिल्म मेकरहरूमै हुन्छ नि, उनीहरूले नै सोच्नुपर्ने हो। र त्यो फिल्म बनाइसके पछाडि कसरी पब्लिकमा लाने भन्ने कुराहरू पनि फिल्म मेकरहरूले सोच्ने हो। दर्शकहरू आउने कि नआउने भन्ने कुरा चाहिँ त्यो जस्तो फिल्म बनेको छ, जस्तो पब्लिसिटी मेटेरियल बनेको छ, त्यो उहाँहरूले डिसाइड गर्नुहुन्छ। तर फिल्म मेकरहरूले चाहिँ सोच्नु पर्ने यति मात्र हो कि नेपाली फिल्मलाई प्रायोरिटी दिने हो भने के के चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ, के के चिज गऱ्यो भने चाहिँ नेपाली फिल्म प्रायोरिटीमा पर्छ भन्ने किसिमको कुराहरू चाहिँ फिल्म मेकरहरू यो सर्कलमा बसेर सोच्नु पऱ्यो क्या। त्यही मुखले मात्र भनेर चाहिँ बाहिरको फिल्मले आएर थिच्यो होइन कि हामी कमजोर छौँ त्यही भएर बाहिरको फिल्म एकदम ठुलो लागिरहेको हो।
सो आजको हाम्रो नायक कर्मा।
र साथमा सौगात मल्लज्यू पनि हुनुहुन्छ।
Thank you.
अब उहाँले एकदम फिल्म मन पर्यो, प्रिमियरमा आएको चाहिँ सार्थकता भयो भनेर भन्नुभएको छ होइन। उहाँको विशेष गरी एक्टिङको पनि कुरा गरिदिनुहोस् न, तपाईँहरूले एकदम सँगै काम गर्नुभएको छ है सौगात।
सौगात दाईको के एक्टिङको कुरा गरेर मैले के भनिरहनु होला, जति पनि गर्नुभएको छ सौगात दाईले होइन, त्यो चिज हामीले भनिरहने भन्दा पनि दर्शकहरूले सधैँ नै सौगात दाईलाई किन मन पराउँछन् भन्दाखेरि चाहिँ सौगात दाईको चाहे फिल्म चलोस् या नचलोस् उहाँको एक्टिङको जहिले पनि तारिफ भइरहन्छ क्या। किन भन्दाखेरि उहाँले जति मिहिनेत गर्नुहुन्छ नि त्यो क्यारेक्टरलाई लिएर, त्यो सायद हुन्छ नि हामीले एकदम थोरै एक्टर्सहरूमा मात्रै देख्न पाउँछौँ होला। सो मैले त के नै तारिफ गर्नु रहेन, दाईसँग काम गरिरहेको छु, सधैँभरि भइरहेछ, अनि काम गरौँ गरौँ लागिरहन्छ। किन भन्दाखेरि चाहिँ उहाँ जे गर्नुहुन्छ त्यसमा एकदम दमदार हुनुहुन्छ।
ओके, तपाईँले मन्त्रमा उहाँको अलिकति भिन्न देखेको जुन त्यो क्यारेक्टराइजेसनमा यो चाहिँ फरक गर्नुभएछ है भन्ने केही देख्नुभयो?
होइन, फरक भन्नाले त्यो भेगको कथा भए हुनाले दाई त्यताको जस्तो देखिन खोज्नु भएको छ, त्यताको जस्तो अलिकति बोलीचालीहरू गर्न खोज्नु भएको छ होइन। अनि धेरै ठाउँमा त्यही जस्तो लाग्छ, काहीँ काहीँ मात्र अलिकति म एज अ डिरेक्टर भए हुनाले चाहिँ हुन्छ नि काहीँ काहीँ मात्र फुत्के चाहिँ क्या यहाँ भन्ने जस्तो त्यो टोनमा अलिकति आइरहेको थियो, नत्र त त्यस्तो खासै मैले भन्नुपर्ने ठाउँ त केही पनि छैन जस्तो लाग्छ। दाइलाई पनि हुन्छ नि त्यहाँ गएर गरिसके पछाडि दाइलाई अब जुन ठाउँको हो त्यही ठाउँको बन्नलाई धेरै भनी पनि रहनु पर्दैन, आफै गर्नुहुन्छ।
र आज कबड्डीको फाइनल म्याचको ट्रेलर पनि आएको छ, पक्कै पनि तपाईँले हेर्नुभयो होला निश्चलजीले। ओभरअल कस्तो लाग्यो त्यसमा सौगात मल्लको उपस्थिति कस्तो लाग्यो तपाईँलाई?
सौगात दाइको उपस्थिति जता गए पनि राम्रै हुन्छ होइन। मैले त हेरिसकेको छु, एकदम राम्रो बनाएको छ ट्रेलर। अनि यहाँ सौगात दाइलाई ल्याएर मलाई मात्रै बोलाएको बोलाइ छ, सौगात दाइ बोल्नु नि प्लिज।
ए होइन, दाइको पालो छ किनभने अब तपाईँ उहाँले एकदम राम्रो भन्नुभएको छ मन्त्र चाहिँ होइन, विशेष गरी अनएक्सपेक्टेड फिल्म भनेर भन्नुभएको छ र धेरैले प्रशंसा गर्नुभएको छ। तपाईँले यो एक्सपेक्टेडवाला अप्रिसिएसन हो कि अथवा तपाईँ आफैले चाहिँ कस्तो खालको एक्सपेक्टेसन गर्नुभएको थियो मन्त्रको? तपाईँले पनि हेर्नुभयो, कस्तो एक्सपेक्ट गर्नुभएको थियो?
हजुर, एक्सपेक्ट होइन, हरेकमा अब एक खालको के राम्रो होला कि भन्ने जस्तो लाग्छ होइन। अब मैले पहिला चाहिँ कतिचोटि पनि भनिसकेँ, हामीलाई आफूलाई चाहिँ थाहा नै हुँदैन होइन। इभन लुटकै कुरा गर्ने भन्ने पनि म बडा दुःखी थिएँ होइन, भित्रबाट निस्केर एकदम मैले के के सोचिरहेको थिएँ, यस्तो भयो भनेर मैले भनिरहेको थिएँ होइन, तर राम्रो भयो होइन। त्यस्तो अब भन्न मलाई चाहिँ आइडिया हुँदैन रहेछ क्या, कस्तो फिल्म कस्तो कस्तो हुन्छ कस्तो लाग्छ भन्ने। मलाई चाहिँ नि अब मेरो त के भन्नु, मलाई त ठिकै लाग्छ। अब त्यो कति ठाउँमा अब गल्तीहरू देखिन्छन् होइन, त्यही गल्ती नै ठुलो जस्तो लाग्छ होइन। अरू चाहिँ नि अब अर्कोचोटि सुधार्नुभन्दा बाहेक अरू केही पनि गर्न सकिँदैन।
र आज मन्त्रको प्रिमियर भएर दाइको कामको पनि अलिकति हुन्छ नि पाले लाउने जस्तो छ।
ए हजुर, यो चाहिँ अर्को फिल्मको लागि हो, यो चाहिँ अर्को फिल्मको हो खासमा।
यो चाहिँ अर्कै फिल्मको
अनि यो चाहिँ नि निस्किएन, यसलाई निकाल्यो भने फेरि लाउन एकदम गाह्रो भयो अस्ति एकचोटि चाहिँ, अनि त्यही भएर चाहिँ यसलाई ननिकाल्ने भन्ने निर्णय भयो।
र मन्त्रमा चाहिँ मन्त्रमा
कस्तो लाग्यो त? जुन हुटिङ पनि गरिराख्नु भएको थियो बिच बिचमा होइन, कस्तो फिल भयो?
हजुर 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 हजुर, त्यो त अब पक्कै पनि रमाइलो लागिहाल्छ होइन, त्यसरी हुटिङ हुनु होइन फिल्ममा। अनि अब अरूभन्दा त आफैलाई अब फिल्म हेरेरै एक खालको टेन्सन भइरहेको हुन्छ नि त, अब यो मिलेन त्यो मिलेन भन्ने, त्यो बेला बेलामा कराइँदाखेरि ल राम्रै भएछ फेरि भन्ने जस्तो।
र फिल्म
नायिकालाई चाहिँ कतिको मिस गर्नुभयो त? आज त हुनुहुन्न, उहाँ त माउन्ट एभरेस्टमा चढ्न जानु भएको छ होइन?
हजुर हजुर हजुर, एकदमै मैले मिस गरेँ उसलाई र बुद्धिलाई, दुवैजना अब एकदमै इम्पोर्टेन्ट यसमा होइन क्यारेक्टरमा हुनुहुन्छ। हामी सबैले मिस गऱ्यौँ होला सायद, फिल्म हेरिसकेपछि त उहाँहरूलाई झन् मिस गरेँ होला जस्तो लाग्छ, मैले पनि उत्तिकै मिस गरेँ उहाँहरूलाई।
फिल्ममा चाहिँ विशेष गरी बुद्धिजी र तपाईँको साँच्चीकै फिल्ममा पनि दोस्तीयारी छ। अब निश्चलजी र तपाईँको दोस्तीयारी त धेरै नै छ होइन, अलिकति तपाईँहरूको दोस्तीयारीको कुरा गरौँ न। तपाईँको लागि निश्चल बस्नेत चाहिँ कस्तो खालको मित्र हुनुहुन्छ, फ्रेन्ड हुनुहुन्छ अथवा के भन्नुहुन्छ तपाईँले?
झकास हो नि ऊ त। रमाइलो चाहिँ मलाई एकदमै अब भनौँ न एकदमै प्यारो मेरो होइन साथी भनौँ, भाइ भनौँ मेरो होइन, एकदम रमाइलो लाग्छ। फर्स्ट पहिलोचोटि भेट्दाखेरि पनि मलाई भनौँ न आफ्नै जस्तो एक खालको भनौँ न अब काले काले भएर हो कि क्या हो थाहा छैन होइन, आफै एउटा। तर भन्दा भन्दा त सबैले अब ऊ अब झुक्किनै थाले मान्छेहरू होइन, अहिले पनि म हेर्छु होइन, मेरै अगाडि उसलाई तानेर लिएर जान्छन् होइन, अब होइन भनेर मलाई चाहिँ अब निश्चल भनेर फोटो लिइरहेको हुन्छन्।
उस्तै देखिन्छ भनेर कतिजना झुकिने कुरा गर्छन् क्या, फोटो सोटो खिचेर अनि गएला सौगात भनेर गएछन् मान्छेहरू।
ओके, सो फ्रेन्डसिपको कुरा आइरहेछ होइन, जस्तै फिल्ममा चाहिँ तपाईँलाई हुन्छ नि साथीले केटीलाई अप्रोच गर्नलाई यस्तो गर्नुपर्छ भनेर सिकाइरहनु भएको छ होइन, निश्चलजीले चाहिँ सृष्टिजीलाई चाहिँ अप्रोच गर्नलाई के के गर्नुपर्छ भनेर सिकाउनु भयो कि भएन त?
उसँग बिचरो आइडिया भयो पो मैले के सिकाउँछु।
त्यो आइडिया सौगात दाइले आफै लगाएर यो सबै चिज भए हो होइन, र मेरो केही भूमिका छैन खास।
र अहिले
तपाईँको लागि चाहिँ सौगात मल्ल कस्तो खालको फ्रेन्ड हो, कस्तो खालको को एक्टर हो, विशेष गरी मित्रतामा चाहिँ कसरी बुझ्नुहुन्छ उहाँलाई?